नमस्कार, नेपाल ताजामा तपाई सम्पूर्ण फिल्मी मनहरूलाई न्यानो स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा ताजा ताजा जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी तपाईहरूले नेपाली फिल्मसँग सम्बन्धित जानकारीहरू नेपाल ताजामा प्राप्त गर्न सक्नुहुनेछ। नेपाली फिल्मका हरेक एक ताजा जानकारी नछुटाई हेर्न चाहनुहुन्छ भने नेपाल ताजालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा अवश्य जनाउनुहोला। हामी नेपाल ताजामा तपाईहरूलाई दैनिक सही र सत्य समाचार सहितका भिडियोहरू लिएर आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नेपाल ताजाको आजको यो भिडियोमा हामी निकै विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा एक्सन सुपरस्टार राजेश हमाल र निखिल उप्रेतीले एकसाथ फिल्म आयो भैरवमा काम गर्न लागेको चर्चामा कति सत्यता छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। बुधबार राजेश हमाल र निखिल उप्रेतीको भेट भएको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सञ्चार माध्यममा निखिल उप्रेतीले राजेश हमाललाई आयो भैरव अफर गरेको समाचार छ्यापछ्याप्ती छापिएको थियो। कतिले मिडियाको यो कुरालाई सत्य बताए भने कतिले विश्वास नै गरेनन्। के निखिल उप्रेतीले आफूले निर्माण, निर्देशन र अभिनय गर्न लागेको फिल्म आयो भैरव अभिनेता राजेश हमाललाई अफर गरेकै हुन् त? राजेश हमाल र निखिल उप्रेतीले एक समय नेपाली फिल्ममा एकछत्र राज गरेका थिए। राजेश हमालको बोलबाला रहँदा अभिनेता निखिल उप्रेतीले नेपाली फिल्ममा जबरजस्त प्रवेश गरेका थिए। निखिल उप्रेतीको नेपाली फिल्ममा प्रवेश भएपछि राजेश हमालको साम्राज्य समेत डगमगाएको थियो। राजेश हमाललाई फिल्ममा खेलाउनका लागि लाइनमा बसेका निर्माता तथा निर्देशकहरू निखिल उप्रेतीलाई लिएर फिल्म बनाउन थालेका थिए। एक समय राजेश हमालको हातबाट अभिनेता निखिल उप्रेतीले थुप्रै फिल्म खोसेका छन्। तर राजेश हमाल र निखिल उप्रेतीले करियरको उत्कर्षमा रहँदा पनि केही फिल्ममा भने सँगै काम गरेका छन्। नेपाली फिल्मका दुई सुपरस्टार राजेश हमाल र निखिल उप्रेतीले राम लक्ष्मण, कुरुक्षेत्र, शिवशक्ति, कृष्ण अर्जुन, खलनायक, हामी तीन भाइ, दस गजा लगायतका फिल्ममा सँगै काम गरेका छन्। उनीहरूले एकसाथ अभिनय गरेका प्राय फिल्मले बक्स अफिसमा जबरजस्त व्यापार गर्न सफल भएका थिए र दर्शकहरूले उनीहरूको जोडीलाई पनि निकै रुचाएका थिए। कुनै समय राजेश हमाल र निखिल उप्रेतीलाई एउटै फिल्ममा खेलाउन निर्माता तथा निर्देशकहरू वर्षौंसम्म लाइनमा बस्ने गर्दथे। तर अहिले राजेश हमाल अभिनयबाट टाढा देखिएका छन्। उनले फिल्म शकुन्तलापछि कुनै फिल्म साइन गरेका छैनन्। उनले निकै आश गरेका दुई फिल्म बागमती र शकुन्तला असफल भएपछि राजेश हमाल फिल्म छनौटमा निकै गम्भीर भएका छन्। अभिनेता राजेश हमालले तत्काल कुनै फिल्ममा काम नगरे पनि उनलाई फिल्मको अफर भने बाक्लै पुगिरहेको हुन्छ। फिल्म प्रेमगीत 3 समेत अभिनेता राजेश हमाललाई अफर गरिएको थियो। उनलाई फिल्मको स्क्रिप्ट मन परे पनि समय अभावका कारण गर्न सकेका थिएनन् र उनको ठाउँमा निर्माण टिमले शिव श्रेष्ठलाई भित्राएको थियो। अभिनेता राजेश हमाल आफैले पनि फिल्म निर्देशन गर्ने चर्चा चलेको थियो, तर अभिनेता राजेश हमालले फिल्म निर्देशनमा समेत हात हाल्न सकेका छैनन्। उनी अहिले देश तथा विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा व्यस्त छन्। फिल्मभन्दा राम्रो कमाई उनले यताबाट गरिरहेका छन्। उता अभिनेता निखिल उप्रेती पनि लामो समयदेखि पर्दामा देखिएका छैनन्। उनी अभिनीत पछिल्लो रिलिज फिल्म भिलेन हो। यो फिल्म हलमा लागेको र उत्रिएकै दर्शकलाई थाहा भएन। अभिनेत्री सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरेपछि 5 वर्षपछि फिल्म भैरवबाट नेपाली फिल्ममा कमब्याक गरेका अभिनेता निखिल उप्रेतीले त्यसपछि जति पनि फिल्ममा काम गरे कुनै फिल्म बक्स अफिसमा सफल भएनन्। अब उनी आफ्नो कमब्याक फिल्मकै सिक्वेल निर्माणको तयारीमा जुटेका छन्। आयो भैरव नाम जुराइएको फिल्मको कथा लामो समयदेखि अभिनेता निखिल उप्रेती आफैले लेखिरहेका छन्। 4 करोडको लागतमा निर्माण हुने बताइएको फिल्ममा अभिनेता सौगात मल्ल समेत फाइनल भइसकेको जानकारी प्राप्त छ। तर निखिल उप्रेतीले फिल्ममा सौगात मल्ल भित्रिएको विषयमा भने कुनै जानकारी दिएका छैनन्। अर्को वर्षबाट छायाङ्कन सुरु हुने फिल्म आयो भैरवमा अभिनेता निखिल उप्रेतीको अपोजिटमा सञ्चिता लुइटेल हुने लगभग पक्का भइसकेको छ। फिल्मलाई उत्कृष्ट बनाउन अहिले आफू स्क्रिप्टमा काम गरिरहेको निखिल बताउँछन्। अभिनेता निखिल उप्रेतीले फिल्मको चाँडै औपचारिक निर्माण घोषणा गर्ने तयारी गरेका छन्। अहिले उनी फिल्मका लागि कलाकार छनौटमा जुटेका छन्। उनी आयो भैरवमा अहिलेका चल्तीका अभिनेतादेखि पुराना सुपरस्टारलाई समेत राख्ने तयारीमा छन्। उनले अभिनेता राजेश हमाललाई भेट गर्नुको कारण पनि आयो भैरवका लागि नै थियो। बुधबार राजधानीको एक रेस्टुरेन्टमा अभिनेता राजेश हमाल र निखिल उप्रेतीबीच भेट भएको थियो। उनीहरूको भेटको तस्बिर सार्वजनिक भएपछि मिडियामा निखिल उप्रेतीले राजेश हमाललाई आयो भैरव अफर गरेको समाचार छापिएको थियो। गोप्य स्रोतले नेपाल ताजालाई दिएको जानकारी अनुसार बुधबार भएको भेटमा निखिल उप्रेतीले राजेश हमाललाई फिल्मको वान लाइन स्टोरी सुनाएका छन्।
राजेश हमाललाई फिल्मको वान लाइन स्टोरी मन परेको छ, तर उनले फिल्म गर्ने वा नगर्ने भन्ने चाहिँ निर्णय गरिसकेका छैनन्। निखिल भने राजेश हमाललाई फिल्ममा भित्राउन घुँडा धसेर लागि परेका छन्। बुझिए अनुसार फिल्ममा अभिनेता राजेश हमाललाई प्रस्ताव गरिएको भूमिका निकै शक्तिशाली छ। तर अभिनेता निखिल उप्रेतीले राजेश हमाललाई आयो भैरव अफर गरेको कुरा स्वीकार गरेका छैनन्। उनले सामान्य भेट भएको मात्र बताएका छन्। अभिनेता निखिल उप्रेतीले फिल्मी नेपालसँगको कुराकानीमा भनेका छन्, सामान्य भेटघाट मात्र भएको हो, कफी खाएको सत्य हो, फिल्म खेल्ने बारे कुरा भएको छैन। म कुन उद्देश्यमा हिँड्छु, के गर्दैछु पहिला मैले थाहा पाउने कुरा हो। राम्रो स्क्रिप्ट र राम्रो टिमसहित काम गर्ने सत्य हो, तर त्यो स्क्रिप्टमा हमालजी हुनुहुन्छ या हुनुहुन्न अहिले नै टुङ्गो छैन। राजेश हमाल र निखिल उप्रेतीको भेटको तस्बिर सार्वजनिक भएपछि उनीहरूलाई पर्दामा हेर्न दर्शक निकै आतुर भएका छन्। के तपाईँहरू आयो भैरवमा राजेश हमाल र निखिल उप्रेतीलाई हेर्न आतुर हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला।